धेरै धेरै धन्यवाद छ। आजको चाहिँ एकदमै young and energetic master of सेरेमनीका दुवै यङ मिस एन्ड सरलाई एकचोटि जोरदार ताली एन्ड धन्यवाद। Happy good morning DXN. ताली खै त? DXN! DXN! Malacca! Thank you very much. मेरो यो मलक्का तेस्रो पटक। मलक्का एकदम सुन्दर छ, मलाई आइरहन मनपर्छ। कतिपय टाइममा रिक्वेस्ट गर्दाखेरि आउन सकिरहेको थिइनँ, मलाई माफ गर्नुहोला, किनभने धेरै ठाउँबाट आउँछ, मैले समय पनि कहिलेकाहीँ भ्याउँदिनँ। त्यही भएको भएर कहिलेकाहीँ इन्कार गर्नु परेको हुँदाखेरि तपाईँहरूले चाहिँ गाह्रो नमान्नुहोला। र यसपालि आउन चाहिँ सफल भए म एकदम खुसी लागिरहेको छु तपाईँहरूको बिचमा आउनलाई। अनि म धेरै धन्यवाद दिन चाहन्छु आजको चाहिँ आयोजक the power of मेलेकाको चाहिँ सम्पूर्ण टिमलाई म एकचोटि जोरदार तालीले धन्यवाद दिन चाहन्छु। मलाई यो मौका दिनुभयो र मैले जानेको केही कुराहरू चाहिँ सेयर गर्ने मौका दिनुभएको लागि। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ग्रेट लिडरहरू अनि star agent, star ruby and star diamond above सबैलाई र म विशेष अझै धन्यवाद दिन चाहन्छु आज मात्रै आउनेहरूलाई। कतिजना हुनुहुन्छ आज मात्रै? ल उहाँहरू सबैलाई एकचोटि जोरदार। साँच्चै तपाईँहरूले यो खुसीको दुनियाँमा खुसी मनाउन चाहनुहुन्छ? ल, आज सूर्य परियारले एमएलएम हाम्रो सरले दिनुभएको छ। मैले चाहिँ यो विषयमा धेरै ठाउँमा बोल्ने गर्छु एमएलएमको विषयमा, अनि आज त्यसैको विषयमा सर हामीलाई चाहियो भनेर भन्नुभएको थियो। म त्यसै टपिक्समा लिएर आएको छु र म मेरो परिचय छोटकरीमा दिन्छु। सूर्य परियार, मेरो घर जन्म घर स्याङ्जा, अहिले मेरो बसोबास म काठमाडौँमा बस्छु र डिएक्सएनको यात्रा दशक क्रस भइसकेको छ र DXN, I love DXN very much. किन म डिएक्सएन लभ गर्छु भन्दा म विभिन्न अन्य नेटवर्क कम्पनीहरूको उतार चढावबाट मैले ठुलो ज्ञान पाएँ र डिएक्सएनमा के कारणले यसको भविष्य उज्जवल छ भन्ने कुरा मैले पहिलाका फेल कम्पनीहरूबाट सिकेर अनि मैले जब बुझेँ डिएक्सएनलाई, म जिन्दगीको धेरै उतार चढावमा पनि मैले डिएक्सएनलाई छोडेँ। त्यस कारणले चाहिँ म डिएक्सएनलाई एकदमै माया गर्छु र मैले डिएक्सएनमा चाहिँ एकदमै सुनिश्चित भविष्य देखेको छु। त्यही कुरा म तपाईँहरूलाई आज देखाउनेछु। सबैभन्दा पहिला एमएलएम हाम्रो जीवनमा किन आवश्यक छ भन्ने कुरा जान्नको लागि हामीले हाम्रो अवस्था र हाम्रो वास्तविकता जान्न जरुरी छ। अनि बल्ल बल्ल तपाईँ एमएलएम के हो, अपर्च्युनिटी के हो, अवसर के हो भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। हाम्रो अवस्था के छ भन्दा पनि देशमा त रोजगार छैन, सबै पढ्यो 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 विदेशै हो, पढे पनि नपढे पनि जे गरे पनि लास्टमा त सोच त विदेशै हो। किन त भन्दाखेरि देशमा पर्याप्त मात्रामा जागिर छैन। यो चाहिँ हाम्रो विडम्बना हो, यो हाम्रो तितो सत्य हो। हामी यहाँ सबै देशमा रोजगार नभएको कारणले, देशमा आम्दानीको स्रोत र साधन नभएको कारणले आज हामी यहाँ छौँ। यो त हाम्रो वास्तविकता हो नि। र हाम्रो यो विदेशी जीवन नि वास्तवमा धेरै दुखी जीवन हुन्छ। कतिपय मान्छेहरूले पैसा कमाउँछन् तर उनीहरूको पारिवारिक साथ, बच्चा बच्चीको साथ, समाजको साथ हैन उनीहरूले गुमाइरहेका हुन्छन्। र पैसा त्यो कति मूल्यवान हुन्छ त्यो चाहिँ फेरि गुमाइरहेका हुन्छ। हाम्रो वास्तवमा हामी विदेशी जीवन चाहिँ एकदमै पीडादायक हुन्छ। हाम्रो जीवनको तितो सत्य, दैनिक खर्च दिन प्रतिदिन वृद्धि भइरहेको छ। पहिला सुविधाहरू केही पनि थिएन, खर्च पनि थिएन। अहिले जति धेरै सुविधा बढ्दै गयो त्यति धेरै के भइरहेछ, खर्च पनि भइरहेछ। अनि अर्को कुरा, हिजो जुन मूल्यमा पाइन्थ्यो दिन प्रतिदिन रातारात यसको मूल्य चाहिँ दिन प्रतिदिन वृद्धि र विकास भएको छ। उपचार खर्च त्यत्तिकै, तपाईँ एउटा हस्पिटलभित्र पस्नुभयो भने तपाईँ फर्किँदाखेरि 10,000 तपाईँको मिनिमम जान्छ। अहिले त्यति खर्च भयो, त्यति बढिरहेको छ। चाहनाहरू दिन प्रतिदिन वृद्धि भइरहेछ, कारण विकासको कारण नयाँ नयाँ कुराहरू जन्मिरहेको छ, नयाँ नयाँ मोडलहरू आइरहेको छ। अनि इच्छा आउँछ, त्यो पनि युज गरौँ, त्यो पनि खाउँ, त्यो पनि लाउँ, त्यो पनि युज गरौँ, विभिन्न इच्छा, त्यो चाहिँ फेरि वृद्धि छ। आवश्यकता दिन प्रतिदिन वृद्धि छ, उमेर दिन प्रतिदिन घट्दैछ, बढ्दैछ, आयु घट्दैछ। अहिले हाम्रो भक्त सरले भने जस्तो हरेक सेकेन्ड सेकेन्ड हामी बुढो हुँदैछौँ, होइन? हामी बुढो हुँदैछौँ र के काम गर्दै बुढो हुँदैछौँ त, त्यो चाहिँ इम्पोर्टेन्ट। दुःख र चिन्ता चाहिँ वृद्धि छ। आजभन्दा 10 देखि 20 वर्ष अगाडिको मान्छेहरूलाई जुन प्रकारको चिन्ता र फिक्री अलिक कम थियो, उनीहरू शान्तिको जीवन बिताउँथे। अबको जीवनमा मान्छेहरू चाहिँ त्यस्तो शान्ति पाउँदैन। कारण तपाईँले म भनेको एउटा एटिएम मेसिन जस्तो भइरहेको छ। त्यो एटिएम मेसिनको कार्ड तपाईँको श्रीमतीले पनि, बाबाले पनि, मम्मीले पनि, भाइ बहिनीहरूले पनि, छोराछोरीले सबैले त्यही एटिएम मेसिनबाट निस्केको पैसाले चल्नुपर्छ। हो कि होइन? एउटाको मेसिनबाट सारा परिवारले चाहिँ कसरी, अनि पीडा कसरी थपिँदैन त, चिन्ता कसरी थपिँदैन, थपिन्छ नि त। एउटाले कमाउने 6-7 जना बसेर खाने अथवा उनीहरूकै सपना पुरो हुन्छ। त्यस कारणले हामी विदेशी पलायन हुनुपर्ने। विदेशमा 4 वर्ष बस्यो, एक महिना घर फर्किँदाखेरि एक महिना बिताउन पनि गाह्रो, होइन? किन भन्दा फेरि यहाँ त सुख छ, फेरि लाउरे त फेरि 15-20 दिन मात्रै हो, त्यसपछि फेरि त चाउरे नै हो, फेरि खोज्नुपर्छ, फेरि विदेश पलायन। यस्तो यो चाहिँ हाम्रो वास्तविकता हो। अर्कोतर्फ हाम्रो क्षमताहरू घटिरहेको छ, फुर्सदको समय घटिरहेको छ। अहिले त सबै मानिसहरू बिजी, संसारमा कुनै पनि मान्छेहरू चाहिँ फुर्सदमा छैन। कुनै फिल्म हेर्नलाई बिजी, कुनै हाम्रो भक्त सरले चाहिँ अब त्यही होइन खिसै पाउनलाई बिजी, कुनै चाहिँ रङ्ग रमाइलो गर्नलाई बिजी, होइन? तपाईँ कोही पनि मान्छे भन्नु फुर्सद छैन। आज यहाँ कति मानिसहरूले कति इन्भाइट गरेका थिए, किनकि एक महिना अगाडिदेखि बनेको योजना हो। तर के त भन्दाखेरि उनीहरूसँग पनि बिजी, के उनीहरू पनि एकदमै बिजी, त्यही भएर चाहिँ यहाँ आएको छैन क्या सर। त्यस कारण चाहिँ एभ्री पिपल are के छ, समय घटिरहेको छ, फुर्सदको समय छैन, साथ र सहयोग छैन, घटिरहेका छ, परिवारसँगको बसाइ घटिरहेको छ, हाम्रो खुसी दिन प्रतिदिन घटिरहेको छ। बढ्नु भन्ने त केही पनि छैन। सोच्नुहोस्, हाम्रो यो परिस्थितिमा हामी कहाँ पुऱ्याउनु, यो हाम्रो वास्तविकता। यसलाई बुझ्नुभयो भने बल्ल अवसरलाई बुझ्नुहुन्छ। यदि यो कुरालाई तपाईँले मनन गर्नु भएन भने तपाईँले डिक्सनलाई बुझ्नुहुन्न, डिक्सनको सिस्टमलाई बुझ्नुहुन्न, डिक्सनको अवसरलाई बुझ्नुहुन्न। डिक्सनले कति सजिलोसँग तपाईँलाई यति ठुलो अवसर दिएको छ, त्यसै कारण त पस्दैन नि। हिरा तपाईँको हातमा दिएको छ, हिरा तपाईँको हातमा दिएको छ, हिरालाई नचिन्नुहुन्न, हिरालाई कहाँ गएर बेच्नुपर्छ, कसरी कुरा गर्नुपर्छ त्यो कुरा थाहा छैन। अनि हामीलाई प्रब्लम त्यहाँ छ। तर डाक्टर लिम स्योजीले त हामीलाई तिमीले यो हिराको व्यापार गर र संसारभरि खुसीसँग रह भन्ने चाहिँ दिनुभएको। तर चाहिँ हामी त्यसको हामी यो परिस्थितिमा अब चाहिँ बल्ल तपाईँलाई why MLM, multi level marketing, why DXN, MLM अब बल्ल बुझ्नुहुन्छ किन जरुरी छ त। अब बुझ्नुहोस्, मल्टिलेभल मार्केटिङ हाम्रो जीवनमा किन आवश्यक छ। के हामीले मल्टिलेभल मार्केटिङको लागि ठुलो अवसर भए तापनि जागिर चटक्कै छोडेर चाहिँ यसलाई बन्द गरेर चाहिँ लाग्नु पर्थ्यो भने के तपाईँले गर्न सक्नुहुन्थ्यो? के हाम्रो लागि अवसर हुन्थ्यो? हो, यसमा मान्छेको लाइफ परिवर्तन हुन्थ्यो, सबै कुरा भएर सबै कुरा दिने भए तापनि तपाईँले गरिरहेको जागिर छोड्नु पर्थ्यो भने के हामी सबैले गर्न सक्दैनौँ? सक्दैनौँ। मित्रहरू, अवसर त यो हो कि एमएलएम आज तपाईँले किन बुझ्नुपर्छ भन्दाखेरि आज तपाईँलाई जस परिवारले, जुन परिवारले एटिएम बनाएर पैसा भनेर पठाउनु पर्नेछ, उनीहरू पनि सहभागी भएर मिलेर गर्न सकिने सबैभन्दा ठुलो अवसर हो। सरहरू, तपाईँको परिवारले सपोर्ट गर्छ, तपाईँको श्रीमतीले सपोर्ट गर्नुहुनेछ, तपाईँको छोराछोरीले सपोर्ट गर्नुहुनेछ, तपाईँको बाबा मम्मीले सपोर्ट गर्नुहुनेछ, तपाईँको दाजुभाइले सपोर्ट गर्नुहुनेछ। यो एउटा फ्यामिली बिजनेस समेत हो। यो सबैभन्दा ठुलो अवसर हो। मैले मेरो जीवनमा अहिलेसम्मको अनुभव, अहिलेसम्मको मेरो पाएको शिक्षा अनुसार हामी जस्तो व्यक्तिलाई, हामी जस्तो अवसरहीन व्यक्तिलाई, हामी जस्तो लो लेभलको मान्छेलाई, हामी जस्तो भनौँ त्यति धेरै ज्ञान सिप कला नभएको मान्छेलाई यो जतिको ठुलो अवसर मैले अर्को अवसरमा देखेकै छैन मेरो आफ्नो भ्यूमा। यो यति ठुलो अवसर हो नि मित्रहरू, यति ठुलो अवसर हो नि, यो जतिको अवसर अरू कुनै पनि छैन। तर राम्रोसँग यो अवसरलाई बुझ्नुहोस्। वास्तवमा एमएलएम भनेको चाहिँ बन्डल अफ अपर्च्युनिटी, यो चाहिँ अवसरै अवसरको खानी हो। कसरी खानी हो भन्दाखेरि, ए बाबा, यो अवसरले तपाईँलाई हातमा प्रोडक्ट मात्रै दिएर पठाउने हो र? यो अवसरले तपाईँलाई प्रोडक्ट मात्रै किन्न लगाउने हो र? तपाईँलाई जिउने कसरी, हिँड्ने कसरी, खाने कसरी, बाँच्ने कसरी, सम्बन्ध बनाउने कसरी, प्रेम गर्ने कसरी, सहयोग गर्ने कसरी, अरूको बारेमा भलाइ सोच्ने कसरी, समाजलाई विकास गर्ने कसरी, सबै कुरा अझै सबैभन्दा महत्त्वपूर्ण थाहा छ, तपाईँलाई लिडर बनाउनको लागि सपोर्ट गर्छ। घरमा यदि लिडर सही भएन भने नि तपाईँको घर पनि बर्बाद हुन्छ। यसले लिडर बन्न सिकाउँछ। सबैभन्दा ठुलो शिक्षा। लिडर सामान्य कुरा होइन, पढ्नु अलग कुरा हो, मोटिभेट अलग कुरा हो, लिडरसिप अलग कुरा हो। लिडरसिप गर्न सिकाउँछ। हरेक व्यक्ति तपाईँको आफ्नो घर परिवारलाई, आफ्नो जिन्दगीलाई सही लिड गर्नुभयो, तपाईँको माइन्डलाई सही लिड गर्नुभयो, तपाईँको विचारलाई सही लिड गर्नुभयो, तपाईँको क्षमतालाई सही लिड गर्नुभयो, तपाईँको पढाइलाई सही लिड गर्नुभयो भने बल्ल त तपाईँको जीवन परिवर्तन हुने हो त। त्यही सही लिड गर्नको लागि सबैभन्दा ठुलो अवसर एमएलएम हो। यो एमएलएम भित्र एउटा मात्रै कुरा होइन, तपाईँ स्वास्थ्य, समृद्धि र खुसीको कुरा मात्रै होइन, तपाईँको होल जीवनमा चाहिने सम्पूर्ण आवश्यकताको शिक्षा यहाँभित्र छ। That's why त्यसै कारणले तपाईँ यो जीवनमा चाहिँ यो धेरै महत्त्वपूर्ण छ। आज धेरै ध्यान दिएर सुन्नुहोस्। यो चाहिँ यो एक वर्ष दुई वर्षको इतिहास छैन यो एमएलएम को। हामी सोच्छौँ कि हाम्रो बाबुबाजेले गरेनन्, अनि हामी सोच्छौँ यो नयाँ हाम्रो पद्धतिमा आएको हुनाले चाहिँ हामी इन्कार गरिरहेका छौँ। व्यापार भनेको त चोकमा बसेर ठुलो सटर लिएर 10-15 लाखको सामान राखेर खुट्टा परेर यसरी बसेर मालिक भएर ग्राहकलाई वेट गरेर बस्ने त्यसलाई हो व्यापार। हामीले हेरेको त्यही हो नि व्यापार, होइन? हामीले हेरेको व्यापार त्यही हो, हामीले बुझेको व्यापार त्यही हो। यहाँ त केही पनि छैन, व्यापार विश्वभरि भन्छन्। यो छ त अब किन त विकासै बुझेका छैनौँ। विकासले कहाँ पुगायो मान्छेहरूलाई? विकास र कम्युनिकेसनले जिन्दगी यो संसार कत्रो बनाइसक्यो। यो कुरालाई बुझ्नु पर्यो। हामी अहिले कुन जमानामा छौँ, हाम्रो बाबुबाजे कुन जमानामा थिए, यो कुरा बुझ्नु पर्छ। त्यस कारणले बल्ल अवसर तपाईँले बुझ्नुहुनेछ।
अहिलेको हाम्रो आफ्नो परिस्थिति, आफ्नो जीवनमा सुनौलो भविष्यको विकल्पको खोजी गर्दै हुनुहुन्छ भने मात्र तपाईँले DXN MLM को महत्व र अवसरलाई बुझ्नुहुनेछ। यदि साँच्चै तपाईँ तपाईँको जीवनप्रति तपाईँ चिन्तित हुनुहुन्छ भने, यदि साँच्चै तपाईँले मैले अवसर खोजिरहेको छु, मैले पनि जिन्दगीमा मेहनत गरेर, मैले पनि परिश्रम गरेर म जीवनमा केही गर्न चाहन्छु भनेर चाहिँ मेरो यस्तो इन्कमले हुँदैन, मेरो यस्तो जीवनले हुँदैन, म पनि एउटा बेटर मान्छे बन्न चाहन्छु, म एउटा श्रीमान हो भने म असल श्रीमान बन्न चाहन्छु, म अहिले विवाह गरेको छैन, अर्थात् म एउटा बुवा आमाको एउटा छोरो हो भने म असल छोरो बन्न चाहन्छु, म विवाह गरेको भए म असल श्रीमान बन्न चाहन्छु, म बाउ हो भने म असल बुवा बन्न चाहन्छु, हैन, समाजको एउटा व्यक्ति हो, म समाजका एउटा असल व्यक्ति भएर चिनिन चाहन्छु। यदि तपाईँको चाहना त्यस्तो छ भने, यदि तपाईँको जीवनमा तपाईँले आफ्नो आफ्नो स्तरलाई बदलाउन चाहनुहुन्छ भने बल्ल मात्र तपाईँले MLM को अवसरलाई बुझाउँछ। किनभने MLM मात्र एउटा यस्तो सोर्स हो, तपाईँभित्र लुकेका सम्पूर्ण क्षमतालाई तपाईँको दैलो दैलोमा घर घर रुम रुममा गएर त्यसलाई निकालेर तपाईँलाई यस्तो सुन्दर व्यक्ति बनाउँछ नि मात्रै MLM, अरू कुनै पनि युनिभर्सिटीले गर्दैन। ओन्ली MLM युनिभर्सिटीले गर्छ। अरू कुनै पनि युनिभर्सिटी छैन यो वर्ल्डमा तपाईँको घरमा गएर तपाईँको घरबाट लिएर निकालेर तपाईँलाई चम्चाले सयौं वर्ष पुराना कुराहरूलाई चम्चाले खुवाएर तपाईँलाई वृद्धि र विकास गरेर तपाईँलाई सफल बनाउन अरू कुनै पनि युनिभर्सिटी छैन। त्यो मात्रै यो वर्ल्डमा युनिभर्सिटी छ भने, यदि विश्वविद्यालय छ भने त्यो मात्रै हो त्यो MLM university. त्यस कारणले यसलाई नि खेल ठट्टा होइन, सिरियसली सोच्नुहोस्, बुझ्नुहोस् के हो यो सिस्टम, के हो यो, कसरी काम गर्छ हाम्रो जीवनमा, सिस्टमले कसरी विकास गर्छ, सिस्टमबाट कसरी पैसा आउँछ, लगानी के हो, लगानी तपाईँले के गर्नुपर्छ, होइन कि पैसा मात्रै लगानी गरेर तपाईँको सिस्टमले काम गर्छ? नो, तपाईँको मन तन श्रम सबै कुरा लगानी गर्नुपर्छ। क्वालिटी टाइम, आज यो आउनुभएको क्वालिटी टाइम हो। सबै भाषा खुसी कुरा छोडिदिएर आउनुभयो नि, त्यो चाहिँ क्वालिटी टाइम हो। तपाईँले क्वालिटी टाइम इन्भेस्ट गर्नुपर्ने हुन्छ। कुन टाइम तपाईँको कहाँ जानुपर्ने हो, कुन टाइम कसँग बिताउनु पर्ने हो, कुन टाइममा के कुरा सिक्नु पर्ने हो, त्यो टाइम तपाईँले जान्न जरुरी छ। त्यो टाइम तपाईँले छुट्याउन जरुरी छ। त्यो टाइमलाई तपाईँले ग्र्याब गर्न जरुरी छ र त्यो टाइमलाई युज गर्न जान्नुपर्छ। अनि बल्ल मात्रै तपाईँले थोरै समयबाट धेरै प्रेरणा लिन सक्ने मात्र एउटा अवसर हो, त्यो हो MLM। किन यो चाहियो त? यो व्यवसायप्रति अविश्वास, त्यसैले पृष्ठभूमिको जानकारी हुन जरुरी छ। यो व्यवसायमा धेरै मान्छेको अविश्वास छ। किन भन्दा यो दुनियाँमा थुप्रै प्रकारका यस्ता कम्पनीहरू आए जुन चाहिँ एक वर्ष दुई वर्ष नहुँदै हराएर गए। कसैको नाम लिन जरुरी छैन, तपाईँ आफैलाई अवगत छ के कति कम्पनीहरू आउँदैछन्, त्यति कम्पनीहरूले तपाईँलाई लोभ्याउँदैछन्, ती कम्पनीहरूले तपाईँको मनलाई उथुल पुथुल पार्दैछन् कि जाम कि क्या हो बनाउँदैछन्। तर वास्तविक आज म तपाईँलाई कस्ता कम्पनी सही हुन्, कस्ता कम्पनी गलत हुन्, कुन MLM ले तपाईँको भविष्यलाई राम्रो बनाउँछ, त्यसको बारेमा म बताउँछु। यो चाहिँ मैले बनाएको कुरा होइन, यो वर्ल्डको WFDS ले बनाएको रुल्स र regulation. Okay, history of MLM, यो चाहिँ 1919देखिबाट चाहिँ यसको एउटा पोन्जी सिस्टमबाट चाहिँ सुरुवात भएको एउटा सिस्टम हो। यो अहिलेदेखिबाट चाहिँ मान्छेहरूले चाहिँ यो डाइरेक्ट सेलिङको बारेमा चाहिँ गरेको होइन, घर घरमा गएर चाहिँ उ गर्ने, पैसा उठाउने, 3-3 6-6 महिनामा ती उठाएको पैसाहरूलाई चाहिँ फेरि वितरण गर्ने, अनि त्यस्तो प्रकारको चाहिँ एउटा खेल थियो। अनि यस्ता खेलहरूमा धेरै मान्छेले कमाए, थोरै मान्छेले कमाए, धेरै मान्छेहरू डुबे, अनि यस्ता बन्द हुँदै गए। अनि MLM हिस्टोरीमा चाहिँ अर्को के भन्दाखेरि एउटा कम्पनी जसलाई न्युट्रिलाइफ भनिन्छ, त्यो कम्पनी सुरुवात भयो। त्यसपछि 1945मा उसले चाहिँ यस चाहिँ मल्टी लेभल, त्यो चाहिँ डाइरेक्ट एक लेभलमा मात्रै काउन्टिङ हुन्थ्यो भने यो चाहिँ मल्टी लेभलबाट काउन्टिङ गर्ने थोरै विकास गरेर चाहिँ फेरि विकास गर्यो, मल्टी लेभलबाट पनि इन्कम आउने बनाए न्युट्रिलाइफले। न्युट्रिलाइफले पनि गर्यो, धेरै मान्छेहरू चाहिँ त्यहाँ पनि प्रब्लम भयो, धेरै मान्छेहरूले डुबे, धेरै मान्छेहरूले, किन भन्दा सुरुवात त हो, अभ्यास छैन, राम्रोसँगको चाहिँ यसको बारेमा एक्सपिरियन्स छैन, हैन, सिस्टम छैन, त्यतिखेर थुप्रै नेटवर्कहरू छैन, कनेक्ट छैन, इन्टरनेट छैन, कम्प्युटर छैन, सारा हिसाब किताब खातामा गरेर गर्नुपर्ने सारा प्रब्लम। अनि त्यस्तो कम्पनीले पनि बिस्तारै परिवर्तन गर्दै गयो। न्युट्रिलाइटले फेरि मल्टिलेभल भनेको चाहिँ कन्ज्युमरलाई चाहिँ डिस्ट्रिब्युटर गर्ने बनायो। जुन व्यक्तिले उपभोग गर्छ त्यही नै डिस्ट्रिब्युसन गर्न सक्छ, त्यो चाहिँ बनायो न्युट्रिलाइट। उपभोक्ता नै डिस्ट्रिब्युट। अहिले डिस्ट्रिब्युटर भनेको हामीले पहिला सुन्ने गर्थ्यौँ, कुनै पनि कम्पनीको डिस्ट्रिब्युटर भनेको उसको प्रोडक्ट बेच्ने अधिकार पाउनु हो। त्यो लिएपछि मात्र तपाईँले प्रोडक्ट बेच्न पाउनुहुन्छ। त्यो चाहिँ न्युट्रिलाइटले सुरु गर्यो। आजभन्दा 1945 धेरै वर्ष अगाडि, आजभन्दा लगभग भनौँ न 80-90 वर्ष अगाडि एमएलएमको यो अवसर मात्रै होइन, ठुलो अवसर हो। किनभने एउटा कन्ज्युमर, एउटा उपभोग गर्ने व्यक्ति डिस्ट्रिब्युटरमा बदल्न सक्छ। डिस्ट्रिब्युटरसिप भनेको के हो त भन्दाखेरि वितरण गर्न पाउने अधिकारलाई भन्छ डिस्ट्रिब्युटरसिप। तपाईँले कुनै पनि एउटा बाहिरी कम्पनीको, जुनको डाइरेक्ट सेलिङ कम्पनी होइन, ती कम्पनीको डिस्ट्रिब्युटरसिप लिनुपर्छ भने तपाईँ लाखौँ रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, डिपोजिट राख्नुपर्ने हुन्छ, होइन? डाबरको डिस्ट्रिब्युटर लिनुभयो भने अथवा थुप्रै होन्डाको, होइन, मारुति कारको, थुप्रै कम्पनीहरूको तपाईँले डिस्ट्रिब्युटरसिप लिनुभयो भने तपाईँ थुप्रै लगानी गर्नुपर्ने हुन्छ, थुप्रै डिपोजिट राख्नुपर्ने हुन्छ, थुप्रै क्राइटेरियाहरू तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। तर आज एमएलएम मल्टिलेभल मार्केटिङ सिस्टमले चाहिँ तपाईँ एउटा उपभोग गर्ने व्यक्ति, जुन कम्पनीको तपाईँले प्रोडक्ट युज गर्दै हुनुहुन्छ त्यही कम्पनीको प्रोडक्ट तपाईँले डिस्ट्रिब्युसन पनि गर्न सक्नुहुन्छ। त्यही अवसरलाई भनिन्छ एमएलएमको अवसर। त्यो डिस्ट्रिब्युटरसिप, तपाईँ एउटा मेम्बर होइन, तपाईँ एउटा डिस्ट्रिब्युटर हो। त्यो चाहिँ न्युट्रिलाइटले सुरु गर्यो। 1969, 1960 परिमार्जन गरेर चाहिँ के गरे त, अर्को चाहिँ एउटा कम्पनी खोले, जुन कम्पनी नाम चाहिँ के हो त, एमवे। एमवेलाई न्युट्रिलाइटलाई कम्बाइन गरेर चाहिँ एमवे चाहिँ जन्म भयो। धेरै पुरानो कन्सेप्टबाट एमवे सुरु भयो। एमवेलाई चाहिँ आज संसारमा चाहिँ के भनिन्छ त, एमएलएमको मदर कम्पनी भनेर चिनिन्छ है। अहिले वर्ल्डमा नम्बर 1 चाहिँ एमवे नै छ है। अर्को एउटा चाहिँ ऊ छ है, सेकेन्डमा चाहिँ एमवे। यो यसै सुरु भएको आजभन्दा 102 वर्षदेखिबाट यो पद्धतिले चाहिँ के गरेको छ त, अभ्यास गरेर, अभ्यास गर्दै मानिसहरूलाई चाहिँ विभिन्न प्रकारको सुविधा, होइन, हेल्थ, वेल्थ र ह्याप्पिनेस दिँदै आज विश्वभरि आएको छ। र एमवेले जब सुरुवात गर्यो धेरै प्रकारका केसहरू पर्यो। यो चाहिँ कस्टमरहरूलाई ठग्नलाई आएको, यो चाहिँ उपभोक्तालाई ठग्छ भन्ने प्रकारको विभिन्न केसहरू भयो। त्यसपछि 1978मा अमेरिकामा WFDSA चाहिँ के भयो त, इस्टाब्लिस भयो, होइन, World Federation Direct Selling Association, जो चाहिँ कस्टमरको हकमा अनि यतातिर कम्पनीको हक, दुइटैको हकलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिँ एउटा यस्तो कम्पनी, एउटा सङ्गठन चाहिँ जन्मियो। अनि त्यही सङ्गठनले चाहिँ त्यो केसहरू चाहिँ लड्यो। लडिसकेपछि यो चाहिँ कन्ज्युमरको असलताको लागि, उसको विकासको लागि, उसको सुरक्षाको लागि, उसको चाहिँ असल इन्कमको लागि हो भनेर चाहिँ उसले जब राम्रोसँग डेफिनेसन दिइसकेपछि अनि 1979मा के पायो त, यसले चाहिँ यो कम्पनीले चाहिँ के पायो त, अथोरिटी पायो, इलिगल भयो। यो डाइरेक्ट सेलिङ चाहिँ के भयो त, लिगल भयो। अनि एमवे लिगल भइसकेपछि बिस्तारै यो अन्तर्राष्ट्रिय रूपमा के हुँदै गयो त, फैलिँदै गयो, विश्वव्यापी हुँदै गयो। अनि आज चाहिँ डिएक्सन हाम्रो मल्टिलेभल मार्केटिङको चाहिँ एकदम नै बेस्ट, सबै कुराको नलेजलाई लिएर, होइन, उपभोक्ताको तपाईँ अरू देशहरूमा पनि गर्न सक्ने। है, सरले भन्नुभयो यहाँ बसेर चाहिँ इन्डियामा सबैभन्दा राम्रो टिम बिल्ड भइरहेछ। के को कारणले? वान गोल वान कन्सेप्ट। डिएक्सनले जति सजिलोसँग, जति हामीलाई सुविधा दिएको छ, जति सजिलो सिस्टम बनाइदिएको छ मित्रहरू, दुनियाँमा कुनै पनि कम्पनीमा यति सजिलो र असल सिस्टम चाहिँ पाउनुहुने छैन।
तपाईँ ट्राई गर्नुहोस्, अरू कम्पनीमा गएर जोइन गरेर हेरेर आउनुहोस्। मैले त हेरिसकेको छु, सजिलो छैन भन्छन्, तर त्यो चाहिँ वास्तविकमा होइन, भन्ने मात्रै हो। तिनीहरूले पनि हाम्रो पनि थुप्रै देशहरूमा छ, हामीले पनि थुप्रै देशहरूमा जोइन गर्न सकिन्छ, हाम्रो पनि थुप्रै थुप्रै, त्यो भन्ने मात्रै हो। वास्तवमा त्यो चाहिँ इजी छैन। हाम्रो जस्तो इजी ल यहाँ बसेर संसारको कुनै कुनामा जोइन गर्नुहोस् त, अनि उहाँ खाएको प्रडक्टको पैसा तपाईँलाई सेकेन्ड महिनामा चाहिँ यहाँ चाहिँ नाम कुन देशमा खाएको कति पोइन्टको कति भ्यालु तपाईँको पैसा आओस् त, त्यस्तो सिस्टम चाहिँ छैन मित्र। त्यस कारणले बिलिभ गर्नुहोस्, डिएक्सएन जतिको बेस्ट कम्पनी हाम्रो लागि अरू कुनै पनि हुन सक्दैन। किनभने एउटा distributor can enjoy the world wide bonus, world wide. तपाईँ what ever background, तपाईँ कुनै पनि ब्याकग्राउन्डबाट आउनुहोस्, पढेको आउनुहोस् नपढेको आउनुहोस्, त्यससँग सरोकार भएन। मात्र सरोकार के भन्छ, तपाईँले डिएक्सएन निरन्तर गर्नुभयो भने तपाईँ वर्ल्ड वाइड बोनस लिन पाउनुहुन्छ। That is the great system. त्यही हो ग्रेट सिस्टम डिएक्सएनको। यो पृथक छ, एकदमै फरक छ। यसलाई वास्तविक बुझ्नुहोस्, मलक्कामा बुझ्नु भएको छैन भने बुझ्नुहोस्, यो हरेकलाई बुझाउनुहोस् यसको वास्तविकता। डिएक्सएन एमएलएम को अवसर, many company they promote income with MLM system. Only income, यति यति बनाऊ यति पैसा, यति यति बनाऊ यति पैसा, यति यति पैसा, ओन्ली पैसाको कुरा हुन्छ त्यहाँ। पैसा बाहेक अरू कुनै गर्ने उनीहरूसँग सब्जेक्ट छैन। They have no subject. But डिएक्सएनको तपाईँ सेमिनार जानुभयो भने पैसाको कुरा आउँदैन। त्यहाँ हेल्थ, लाइफ, डेभलपमेन्ट, लिडरसिप, होइन, एभ्री लाइफमा चाहिने कुराहरू आउँछ। हो कि भन्नुहोस् त? हामीसँग कति प्लान्टी सब्जेक्ट छ, कति छ सब्जेक्ट तपाईँलाई चाहिने, तपाईँको लाइफलाई चाहिने, मेरो लाइफलाई चाहिने सम्पूर्ण नलेज यहाँ छ। उनीहरूले इन्कम, इन्कम, इन्कम। त्यस कारण they are fail, उनीहरू फेल छ। आज डिएक्सएन ग्रो भइरहेछ। One day DXN will be the number one in the world. Number one. किन 24 वर्षमा 24 नम्बरमा पुगेको छ। 100 वर्ष पुरानो कम्पनीहरूलाई जितेर, होइन, 80-90 वर्ष पुरानो कम्पनीलाई जितेर 24 वर्षको यङ मान्छे, यङ यो कम्पनी 30-40 वर्षको होस् त वर्ल्डमै नम्बर वान हुन्छ मित्र। किनकि यसको जुन कन्सेप्ट छ, यसको जुन मान्छेको विकास गर्ने जुन एउटा सिस्टम छ, यसको फरक छ, धेरै फरक छ। आज एभ्री पिपलले आज होइन हरेक कति मानिसहरू कति खराब लतमा लागेका मान्छेहरू, कति खराब जिन्दगी बिताइरहेका मान्छेहरू, कति रोगी जिन्दगी बिताइरहेका मान्छेहरू, कति गरिबी जिन्दगी बिताइरहेका मान्छेहरू, आज मान्छेहरू सब परिवर्तन भएर न्यू लाइफ बिताइरहेका छन्। त्योभन्दा ठुलो एभिडेन्स के हो? त्योभन्दा ठुलो प्रमाण के हो? हाम्रो सिस्टमले कति सफल पाएको छ हेर्नुहोस् त। योभन्दा ठुलो प्रमाण के चाहियो? त्यस कारणले गलत कुरामा लागेका पैसाहरूलाई यतातिर ल्याउँदाखेरि तपाईँको लाइफ बन्छ भने तपाईँ त्यति निर्णय पनि गर्न सक्नुहुन्न लाइफको लागि। तपाईँ खराब कुरामा गइरहेछ पैसा, होइन, गलत कुरामा गइरहेछ। जुन कुराले किडनी खराब गर्छ, जुन कुराले कलेजो खराब गर्छ, जुन कुराले मुटु खराब गर्छ, त्यस्तो कुरामा तपाईँले दिन प्रतिदिन चाहिँ बिना सोची लगानी गरिराख्नु भएको छ, खर्च गरिराख्नु भएको छ। त्यही पैसालाई तपाईँले डिएक्सएनमा ल्याउँदाखेरि तपाईँको लाइफ चेन्ज हुन्छ भने त्यति डिसिजन पनि तपाईँ एउटा असल व्यक्ति भएर लिन सक्नुहुन्न। त्यस कारणले हामीले चाहिँ जिन्दगीमा धेरै डिसिजनहरू लिइन्छ, धेरै डिसिजनहरू लिइन्छ। प्रत्येक दिन के लाउने, के खाने, कहाँ जाने, होइन, कोसँग बोल्ने, कसलाई भेट्ने, everything, every decision decide by you. यो तपाईँले डिसाइड गर्ने, कोसँग मिल्ने, कस्तो खाना खाने, कस्तो ड्रेस लगाउने, होइन, त्यो त तपाईँको डिसिजन कुरा। जब डिएक्सएनले भनिरहेछ तपाईँ यस्तो खाँदाखेरि तपाईँको लाइफलाई डेभलप हुन्छ, यस्तो कुरा सुन्दाखेरि तपाईँको लाइफ डेभलप सक्सेस हुन्छ, यस्तो व्यक्तिसँग सङ्गत गर्दाखेरि तपाईँको लाइफमा सक्सेस हुन्छ। अब तपाईँ त्यति डिसिजन पनि गर्न सक्नुहुन्न तपाईँको लाइफ बनाउनको लागि भने भविष्यमा आउने जुन दुःखदायी जिन्दगीको निर्णयको मेन भागीदार तपाईँ नै। यदि डिसिजन गर्न सक्नुहुन्छ भने गर्नुहोस् decision. This is the right time. यो चाहिँ राइट टाइम हो। We have a global family. हामीसँग चाहिँ पुरो विश्वव्यापी परिवार छ तपाईँलाई सिकाउनको लागि, डराउनको लागि, अगाडि बढाउनको लागि, तपाईँलाई हेरचाह गर्नको लागि। मात्र यी विकास सरले भन्दै तपाईँ हात दिनुहोस्। तपाईँको विषयमा तपाईँ हुँदा तपाईँको अपलाइनले चिन्ता गरिरहेको छ, अपलाइनले तपाईँलाई माथि जान खोज्दाखेरि तपाईँले हात दिनुहोस्, स्विच अफ नगर्नुहोस्, नछक्याउनुहोस्। तपाईँले उहाँलाई छक्याउनु भएको छ, तपाईँको आफ्नो लाइफलाई छक्याउँदै हुनुहुन्छ। तपाईँले बाहना तपाईँको लाइफलाई, तपाईँको लाइफको सफलतासँग गर्दै हुनुहुन्छ, तपाईँ अपलाइनसँग गर्दै हुनुहुन्न। त्यस कारणले यो चाहिँ एउटा यस्तो प्लेटफर्म हो जुन प्लेटफर्ममा तपाईँलाई सहयोगै सहयोग मिल्छ, मात्रै तपाईँ लिन जानुहोस्। सहयोग कसरी? अब समय आएको छ विश्लेषण गर्ने। मित्रहरू, यो सिस्टमको जसले अतिरिक्त आम्दानीको अवसर, स्वस्थ र उत्साहित रहने वातावरण र जसले जीवन सफल बन्दछ। त्यस्तो वातावरण छ कि जहाँ चाहिँ उत्साहित जीवन, किनभने उत्साह बिना जीवन परिवर्तन हुँदैन, हो कि भन्नुहोस् त? उत्साह चाहिन्छ जीवनको लागि, हौसला चाहिन्छ। तपाईँ निराश भएको बेलामा चाहिँ हे तेरि के निराश भएको, कस्तो कस्तो मान्छेले गरिसके, तपाईँले म छु नि त भन्ने मान्छे चाहिन्छ त एउटा। त्यो कहाँ पाउनुहुन्छ? यहाँ पाउनुहुन्छ। तपाईँ निराश भएको बेलामा अपलाइनलाई फोन गर्नुहोस् त, सर म यस्तो भनेको, म त यस्तो पो भन्छ नि त, म त कस्तो दुःख लाग्यो। अपलाइनले तपाईँलाई सेम टाइममा इम्पावर गरिहाल्छ, ए don't worry, तपाईँसँग म छु नि, तपाईँ के एकजना गर्दा के भयो, अर्को फेरि आइहाल्छ नि, म आउँछु नि फेरि तपाईँलाई भेट्न। को व्यक्तिले के अब अपलाइनले पावर दिइहाल्छ। त्यो बेलामा तपाईँले अपलाइनलाई कन्ट्याक्ट नगरिकन बस्नुभयो भने, ब्याक हुनुभयो भने सक्यो। तपाईँलाई सपोर्ट कहाँबाट पाइन्छ, तपाईँले कोसँग कन्ट्याक्ट गर्ने, यो कुरा जान्न जरुरी छ। यहाँ उत्साहित जीवन छ, यहाँ आम्दानीको अवसर छ, र चाहिँ यो चाहिँ स्वस्थ र उत्साहित बन्ने चाहिँ शिक्षा पनि छ। त्यस कारणले अहिले चाहिँ समय तपाईँको माइन्डमा चाहिँ घुमाउनुहोस्, विश्लेषण गर्नुहोस् अनि तपाईँले डिसिजन लिनुहोस्। यो एउटा यस्तो व्यावसायिक अवसर हो जहाँ हरेक पृष्ठभूमि भएका व्यक्तिहरू अटाउँछन्। कुनै पनि पृष्ठभूमि होइन, तपाईँले एउटा कम्प्युटर इन्जिनियरको जब पाउने ठाउँमा तपाईँले चाहिँ अर्कै विषय पढेको होइन, के अरे यतातिर चाहिँ भनौँ न उसमा चाहिँ के अरे एमबिए गरेको मान्छे गएर जोइन भयो भने त्यसले पाउँछ सर जागिर? कुनै उनको फ्याकल्टी नै अलग पऱ्यो होइन। एउटा फ्याकल्टीमा उसले चाहिँ विद्या वारिधि गरेको छ, अर्को फ्याकल्टीमा गएर पाउँछ त जागिर? पाउँदैन। हरेक मान्छेको आफ्नो आफ्नो फ्याकल्टी छ, तर डिएक्सएन मात्र एउटा यस्तो कम्पनी हो जहाँ संसारको एभ्री पिपल तिनीहरूको कुनै पनि पृष्ठभूमि छ भने पनि तिनीहरू अटाउँछ। यो व्यवसायको तर ठुलो धनराशि नचाहिने अनि निम्न लगानीबाट ठुलो परिवर्तन गर्न सक्ने यसको सबैभन्दा ठुलो अवसर। खर्च नै अवसरमा बदल्ने, हिँडडुल गर्दा, भ्रमण गर्दा, साथीभाइ भेटघाट गर्दा जुन खर्च हुन्छ नि त्यही खर्च नै अवसर बन्ने। हेर्नुहोस् न, साथीभाइ त त्यत्तिकै पनि हामी भेट्न गइन्छ नि। हिजो के डिएक्सन नगर्दा हामी साथीभाइ भेट्दिन्थेन? डिएक्सन नगर्दाखेरि हामी साथीभाइलाई भेट्न गइन्थेन? गइन्थ्यो नि। साथीभाइसँग बसेर खाइन्थेन? साथीभाइसँग कुरा गरिन्थेन? गरिन्थ्यो नि। त्यही चिज नै अवसर हुन्छ। हिजो साथी थिए, आज partner, business partner. Business partner means के? बराबर कामको हकदार, दुईटैले चाहिँ मिलेर गर्ने होइन, त्यस्तो एउटा अवसर। अनि कुनै क्षमता नचाहिने, अहिलेको समयमा हरेक व्यक्तिहरू व्यस्त, आफ्नो उपयुक्त समयमा गर्न सकिने, जति व्यस्त भए तापनि गर्न सकिने, जतिसुकै व्यस्त हुनुहोस् न एमएलएम गर्न सक्नुहुन्छ हो, अरू जागिर गर्न सक्नुहुन्न होला, अरू ठाउँमा तपाईँ जोइन हुन सक्नुहुन्न होला, तर चाहिँ डिएक्सएन एमएलएम चाहिँ गर्न सक्नुहुन्छ। Whatever you are busy. यहाँ आफूलाई बौद्धिक, व्यावहारिक, सामाजिक, व्यक्तित्व, आम्दानी र वृद्धि र विकास गर्ने ठुलो अवसर छ। यहाँ एउटा मात्रै होइन, होइन, तपाईँले भौतिक विकास गर्न पनि यहीँ पाउनुहुन्छ होइन। कति मान्छेहरू छन् यहाँ डिएक्सएनमा, म क्लासले गएको छैन भन्छन्, तर स्टेजमा गएर बोल्यो भने नि यो व्यक्ति चाहिँ कमसेकम पनि पिएचडी भन्दा मास्टर डिग्री भन्दा तल पढेको छैन, उसको अभ्यास त्यस्तो भइसक्यो। कुनै पनि व्यक्तिहरू, हाम्रो कुनै पनि डायमन्डहरूले बोल्यो भने नि नपढेको कसरी भन्दैन? यो त्यस्तो बौद्धिक लेभल, बौद्धिक ज्ञान, सिप, व्यक्तित्व विकास गर्ने एउटा ठुलो अवसर डिएक्सएन। यो व्यवसाय जसले पनि, जहाँबाट पनि, जसरी पनि जस्तै मान्छेहरूले कसरी गर्ने, कसरी गर्ने, जसरी पनि गर्न मिल्ने चाहिँ यही हो। कसरी गर्ने भन्ने चिन्ता होइन, अवसर त यो हो कि जसरी पनि गर्न मिल्यो, हैन? सुतेर कुरा गर्दै गर्दै हुनुहुन्छ भने ड्युटी भइरहेको छ, हेर्नुहोस् त। जसरी पनि बाथरुममा तपाईँ गर्दाखेरि चाहिँ टेक्स्ट गर्दै हुनुहुन्छ भने ड्युटी भइरहेछ। जसरी पनि गर्न मिल्यो, कसरी गर्ने होइन, जसरी पनि गर्न मिल्यो, यो अवसर चाहिँ। अनि जहाँबाट पनि गर्न मिल्यो, हैन? तपाईँको जति कुनामा हुनुहोस्, जति सेन्टरमा हुनुहोस्, नेपाल जानुहोस्, यहाँ बस्नुहोस्, इन्डिया जानुहोस्, अर्को देश जानुहोस्, जहाँबाट पनि गर्न मिल्ने। त्यस कारणले यो एउटा ठुलो अवसर हो। आफ्नै उपयुक्त समय र अनुकूल मिलाएर गर्न सकिने यस व्यवसायको सबैभन्दा महत्त्वपूर्ण सुन्दरता। यो व्यवसायको सबैभन्दा महत्त्वपूर्ण सुन्दरता के हो त भन्दाखेरि आफ्नै अनुकूलमा, आफ्नै डिजाइनमा गर्न सकिने त्यो एउटा यो व्यवसायको अति नै महत्त्व। त्यस कारण त आज मान्छेहरू अमेरिकामा हेर्नुहोस् त, अमेरिकामा यहाँभन्दा त कमसेकम धेरै पैसा कमाउँछन् नि। यदि अमेरिकामा जाने नेपालीहरूको घमण्ड हुन्थ्यो भने त, पैसाको घमण्ड हुन्थ्यो भने त तिनीहरूमा हुनुपर्ने। देश किन गर्ने, 2-3 लाख रुपियाँ यहीँबाट कमाइ भइरहेछ, चलिरहेछ नि स्ट्यान्डर्ड लाइफ। आज हेर्नुहोस् त, 11 जना डायमन्ड भइसके अमेरिकामा मात्रै, नेपाली मात्रै। अस्ट्रेलियामा त्यस्तै, क्यानाडामा त्यस्तै, अहिले वर्ल्ड वाइड नेपालीहरू। किनभने वास्तविक जीवन जिउन चाहिँ यहाँ सिकाइन्छ क्या, यहाँ सिकाइन्छ। अमेरिका जुनसुकै भए पनि तनावग्रस्त छन् मित्रहरू। पैसा छ, तनाव छ नि त, फ्रिडम छैन नि त, उनीहरूलाई अभाव छ कि, स्वास्थ्यको अभाव छ, फ्रिडमको अभाव छ, साथीभाइको अभाव छ, होइन? तर सबै कुरा कसले दिन्छ त? देशले दिन्छ नि त। आज ह्याप्पी छन्, यति ह्याप्पी छन्। तपाईँ चाहिँ त्यो अमेरिकाबाट आएको त्यो भिडियोहरू हेर्नुभयो भने आहा, देशभित्र त्यस्तो प्रकारको जिन्दगी छ। त्यस कारणले यो चाहिँ एकदमै ठुलो यो व्यवसायको योग्यता भनेको मात्र एउटा छ, त्यो हो अहिले कुन सरले भन्नुभएको थियो 18 वर्ष मात्रै पुग्नुपर्छ, यति मात्र एउटा योग्यता। हाम्रो कम्पनी यो अन्तर्राष्ट्रिय रुल्स र रेगुलेसनमा मान्छ। अनि 18 वर्ष पनि किन चाहिएको त भन्दाखेरि 18 वर्षको क्रस भएको व्यक्तिले चाहिँ सिटिजनसिप पाउँछ र आफ्नो जीवनको निर्णय आफैले लिन सक्छ। त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता हो। अनि म एमएलएम गरेर मेरो लाइफ चेन्ज गर्छु भन्ने डिसिजन 18 वर्षपछि मात्रै उसले गर्न सक्छ। त्यस कारणले 18 वर्षपछिको जोइनको व्यक्तिलाई चाहिँ जोइन गर्यो भने ऊ चाहिँ झुकिएर, लडाइँ गरेर, फकाइ गरेर जोइन गरेको मानिँदैन। अन्तर्राष्ट्रिय कानुनमा उसले स्वीकार गरेर चाहिँ गरेको कुरा मानिन्छ। र त्योभन्दा मुनि कुनै पनि अहिले कति नेटवर्क कम्पनी छ, 5 वर्षको बच्चालाई, भर्खर जन्मेको बच्चाको नाममा चाहिँ उनीहरूले आइडी दिन्छन्। ती कम्पनीहरू चाहिँ वास्तवमा त्यो बच्चालाई के थाहा छ, बिजनेस के हो के थाहा छ, मैले गर्नुपर्ने के हो के थाहा, उसको नाममा चाहिँ काम गरिदिएर चाहिँ पैसा कमाउने चाहिँ उसले चाहिँ एउटै मान्छे चाहिँ परिवारको पुरै नामहरू हालिदिरहेको, बच्चाको, उसको, यो त्यस्तो प्रकारको कम्पनीहरू छन्। त्यस्तो कम्पनी वास्तवमा त्यो होइन, त्यो नेचुरलभन्दा बाहिरको कुरा, त्यो लभन्दा बाहिरको कुरा। त्यस कारणले डिएक्सनले चाहिँ यो ल मान्छ र 18 वर्षभन्दा मुनिको तपाईँ आइडी दिनुभयो भने पनि इन्ट्री हुँदैन, कम्प्युटरले रिजेक्ट गरिदिन्छ। यो अवसर डिएक्सन एमएलएमले मात्र दिन्छ। कुन अवसर? असल स्वास्थ्य, राम्रो आम्दानी, उत्साही वातावरण। असल स्वास्थ्य कहाँबाट पाउनुहुन्छ? सामग्री हाम्रो डबल डायमन्ड दिलमायाले भनेर जानुभयो, तपाईँले प्रयोग गर्नुहोस्। अनि मैले आज केही किताबहरू ल्याइदिएको थिएँ, यदि तपाईँहरूको कसै चाहनुहुन्छ प्रोडक्टको बारेमा नलेज चाहनुहुन्छ भने मैले धेरै त ल्याएको छैन, 20-25 पिस लिएर आएको छु, तपाईँहरूलाई कसलाई चाहिन्छ भने लिन सक्नुहुन्छ। किनभने नलेज प्रोडक्टको बारेमा जानकारी जरुरी छ। प्रोडक्ट आफूले खाएर विभिन्न प्रकारको सेयरिङ सुनेर अनि अध्ययनबाट तपाईँले प्रोडक्टको नलेज हुनु जरुरी छ। अनि प्रशस्त खानुहोस्, स्वास्थ्य पाउनुहुन्छ। अनि राम्रो आम्दानी कहाँबाट पाउनुहुन्छ? सिस्टमलाई उपयोग गरेर, फलो the system. System के हो? 100 PV। 100 PV कति? 200 रिङ्गेट। के 200 रिङ्गेट लाइफ चेन्जको लागि चाहिँ हामीलाई ठुलो कुरा हो? त्यो पनि आवश्यक पर्ने कुरा होइन, त्यो सिम्पल हो। तर हाम्रो सोच सानो भएको हुनाले त्यो ठुलो हुन्छ, त्यो 200 पनि धेरै ठुलो हुन्छ। किनभने हाम्रो सोचमा चाहिँ लाखौँ रुपियाँ कमाउने सोचै छैन, होइन? त्यो सोच नभएपछि हाम्रो चाहिँ के हुन्छ त? त्यो पनि ठुलो हुन्छ।
त्यसमा तपाईँको आवश्यकता पर्ने सामानहरू सबै आउँछ नि त। अनि त्यसमा त तपाईँ त झनै खुसी हुनुपर्ने। त्यस कारण यो सिम्पल छ। उत्साहित वातावरण कहाँबाट पाउनुहुन्छ त? सेमिनारबाट, शिक्षा, सम्मान, भ्रमण अनि हरेक कुराहरूमा। यो कुरामा भाग लिनुहोस् न, होइन? जस्तो कि आज हाम्रो नयाँ नम्बर डायमन्ड सरले चाहिँ आज जुन सम्मान पाउनु, वास्तवमा यस्तो चाहिँ कहाँ छ? यस्तो सम्मान, यस्तो प्रेम, होइन? यस्तो प्रकारको चाहिँ तपाईँले आज यो सम्मान यो कहीँ पनि छैन। यो चाहिँ अझै मलाई हौसला बढ्नको लागि, अझै म चाहिँ डबल डायमन्ड बन्नको लागि, अझै म क्राउन डायमन्ड बन्नुपर्छ भन्ने उत्साहको लागि त्यो सम्मान। फेरि कतिपयले फेरि यो सम्मानलाई फेरि उल्टो पनि लिन्छन्। फेरि अहिले उहाँ आफैले भन्नुभएको छ, सम्मान टाई लगाएपछि तपाईँ जिम्मेवार लिडर हो, तपाईँ अब नेतृत्व गर्नुपर्छ भनेर स्टाइलको टाई लगाएपछि, स्टाइलको टाई लगाएपछि मान्छे धेरै जसो के हुन्छ, सुत्छ। डायमन्ड भइसकेपछि हराउँछ। कारण के? डायमन्ड भएर सम्मान पाएपछि म त के के नै भइसक्यो भनेर चाहिँ मक्ख पर्न थाल्छ। मक्ख परेर हुँदैन, मक्ख परेर हुँदैन। तपाईँले हाम्रो लिखी काउले भन्नुहुन्छ कि, लिखी काउले के भन्नुहुन्छ थाहा छ? यदि मैले 10 घन्टा काम गर्दाखेरि योमा 1200 आउँछ भने मैले 1 घन्टा 1 घन्टा काम गर्दाखेरि चाहिँ मलाई यो कम्पनीले 1200 भन्दा बढी दिन्छ भने म अब यसको 2 गुणा काम गर्नुपर्छ। जब डायमन्ड हुँदाखेरि म जति काम गरेँ नि, डायमन्ड भइसकेपछि 2 गुणा काम गर्नुपर्छ। अनि 3 गुणा काम गर्नुपर्छ। त्यो खुसीको काम के, खुसीले के। हेर्नुहोस् न, भक्त सरलाई सोध्नुहोस् त, हामी डबल डायमन्ड भए तापनि हामी कति खट्छौँ। राति 12 बजीसम्म म कतारको टिमहरूलाई चाहिँ राति 1 बजे क्लास दिन्छु अनलाइन। 1 बजे उनीहरूको टाइम त्यतिखेर 9 बज्छ उहाँ, उनीहरूको सबै भेला हुने टाइम त्यही हो। म सुतेर हुन्छ त? उनीहरू आशा गर्छु मेरो 5 मिनटमा उनीहरूको लाइफ चेन्ज हुन्छ, अनि म सुतेर हुन्छ? उनीहरूको लागि त्याग गर्नु परेन। त्यसकारण हाम्रो जिम्मेवारी ठुलो हुन्छ। जब तपाईँ जति ठुलो पदमा जानुहुन्छ नि, मक्ख होइन, मक्ख पर्ने होइन, सम्मान पाउनुहुन्छ, तर जिम्मेवारी बढाउनुपर्छ। तपाईँले रेस्पोन्सिबिलिटी लिने हो कि? त मान्नुहोस्, एउटा चपरासीले एउटा चाहिँ पिउनको जिम्मेवारी र देश चलाउने मान्छेको जिम्मेवारी एउटै हुन्छ र? हुँदैन नि त। देश चलाउने मान्छेहरू चाहिँ घुमेर खाएको मात्रै देखिन्छ, तर वास्तवमा उनीहरूको छुट्टै प्रकारको चाहिँ के हुन्छ त, जिम्मेवारी हुन्छ। उनीहरूले काम गरिरहेको हुन्छ राति। त्यस्तै चाहिँ तपाईँको टिम बढ्छ नि, तपाईँले धेरैभन्दा धेरै काम गर्नुपर्ने हुन्छ। मक्ख कतिखेर नपर्नुहोस् र काम मेहनत गर्नुहोस्। कामले हो तपाईँलाई फेरि जति ठाउँमा सम्मान पाउनुहुन्छ त्यो कामले हो। हेर्नुहोस्, त्यस कारण चाहिँ यहाँ चाहिँ उत्साहित जीवनका साथमा काम पनि छ। यी हामीलाई सपोर्ट गर्ने साथीहरू, तपाईँ एक्लै हुनुहुन्न अब यो व्यवसाय गर्नको लागि। यो जति पनि टेक्नोलोजीहरू बनेको छ नि, यो चाहिँ हाम्रा साथीहरू, जस्तो कि पहिले यो थिएन, कम्प्युटर थिएन, ल्यापटप थिएन, होइन, विभिन्न प्रकारको यो प्रोजेक्टरहरू थिएन, कम्युनिकेसन चाहिँ इन्टरनेट थिएन, मेसेन्जर थिएन, फेसबुक थिएन, थुप्रै सिस्टमहरू थिएन। अहिले एभ्रिथिङ तपाईँको हातमा छ। यी त तपाईँको साथीहरू, यी त तपाईँको अब डिएक्सन गर्ने साथी यिनीहरू हुन्। यही हिजो चाहिँ पहिलाको जमानामा एक हल गोरु, हलो जुवा, होइन, बाख्रा सबै मलको लागि चाहिँ कुखुरा बाख्रा पाल्नुपर्ने खेतहरू, त्यो चाहिँ टुल्स थियो। त्यतिखेरको टुल्स के थियो त? त्यस्तो थियो भने अबको टुल्स के हो त भन्दा यो चिज अहिलेको चाहिँ तपाईँले इन्कम गर्ने टुल्सहरू। तर आज हामीले मेसेन्जरलाई कसरी युज गरेका छौँ, होइन? हाम्रो भक्त सरले भने जसरी युज गरेका छौँ कि होइन? होइन, या त डिएक्सनको प्रोडक्टको बारेमा बताएर युज गरेका छौँ कि? हामीसँग वाट्सएप छ, हामीसँग मेसेन्जर छ, हामीसँग इमो छ, होइन, हामीसँग फेसबुक छ। तपाईँले के ट्याग गर्नुहुन्छ, के को विषयमा कुरा गर्नुहुन्छ, तपाईँले पैसा आउने कुरा गर्नुभएको छ कि पैसा जाने कुरा गर्नुभएको छ, होइन, पैसा खर्चै मात्रै गर्नुभएको छ कि तपाईँको टाइम नष्टै मात्रै गर्नुभएको छ कि तपाईँको इनर्जी लसै मात्रै गर्नुभएको छ कि या त्यसबाट चाहिँ बेनिफिट पाउने काम गर्नुभएको छ। यो सबै सामानले तपाईँलाई केही पनि भन्दैन यसो गर भनेर। यसलाई कसरी युज गर्ने, that is in your hand. यो तपाईँको हातमा छ। यसलाई कसरी युज गर्ने, दुरुपयोग गर्ने, सदुपयोग गर्ने, यो अल because of you, तपाईँको कारणले नै यो चल्छ। त्यस कारणले आज मान्छेहरू चाहिँ यसले चलाइदिएको छ कि मान्छेलाई। प्रब्लम यहाँ कहाँ भएको छ भन्दाखेरि।
मान्छेले चलाउनु पर्ने मोबाइल, मोबाइलले मान्छेलाई चलाइदिन्छ हैन। ऊ छुट्टी हुन कहाँ छ कहाँ छ, तासको एउटा चाहिँ पाउँदो रहेछ कि सर, तासको प्ले कार्ड पाउँदो रहेछ। तिनजना चाहिँ कम्प्युटर लिँदो रहेछ, आफू एकजना भएर चाहिँ खेल्दाखेरि, त्यो खेल्दाखेरि यसै ऊ मजा भएको छ, त्यहीँ सताएको छ, बसिरहेको छ, टाइम भएको छ, ऊ कहीँ पत्तै छैन। टाइम कतिखेर गएको बितेछ, ऊ श्रीमतीसँग बात गर्नु पनि पत्तो छैन। ऊ भन्छ कि जस्ट टाइम पास हो भन्छ, लाइफ जिन्दगी पास भइसकेको छ, अझै टाइम पास भन्दैन। मान्छेहरूको जिन्दगी यसरी बितिरहेको छ। त्यस कारणले तपाईँले कसरी युज गर्नुहुन्छ हैन, त्यस कारणले यो टुल्सहरूलाई युज गर्नुहोस्।